अति नै आदरणीय हाम्रो बाबा, हाम्रो एन्जल राजकुमार बाबा अनि हाम्रो सूर्य कुमारी चेली उपस्थित सम्पूर्ण नामहरू, आज
नाना
हामीले शान्तिको लागि हाम्रो प्रेमभाव दर्शनद्वारा शान्तिको पूजा अगाडि बढाउनको लागि हामी उपस्थित भइसकेका छौँ। यो पूजामा रहँदाखेरि हजुरहरूले भक्तिभावको साथमा मनमा भएका आफ्ना दुःख पीडाहरू, मनका कुराहरू जे छ हजुरहरूले मनबाट भगवानमा राखिदिनुहोस्। पक्कै पनि हाम्रो गुनासाहरू, हाम्रो पीडाहरू, सबै कुराहरू उहाँले सुन्नुहुनेछ। हामीले हुन त भौतिक संसारमा देख्न सक्दैनौँ, हामीले विश्वास गर्नुपर्छ, महसुस गर्नुपर्छ। पक्कै पनि हाम्रो कुराहरू सुन्नुहुनेछ, कुरा गर्नुहुनेछ। अन्तमा उहाँले खटाउनु भएको स्वर्गदूत मास्टर गणेश गुरु हजुर भौतिक रूपमा टाढा भए पनि गुरु हजुर हरेक पल हाम्रो साथमा आत्मिक रूपमा उपस्थित रहिरहनु हुनेछ। र आजको यो पूजा अगाडि बढाउनको लागि यहाँहरू सबैको अनुमति लिँदै आजको यो पवित्र पूजा, शान्तिको पूजा अगाडि बढाउन अनुमति चाहन्छौँ। जय प्रेम।
जय प्रेम।
गुरु सबै सबै पवित्र हुन
यहाँ आस्मिता नाना बोलाउँछ यहाँ
यो हजुरहरूले परिवारले के कुरा सबै बाँडिदिनुहोस्, थालको बालिदिनुहोस्, हजुरले बाल्दै जानुहोस्। अस्मिताको सिट के अरे सिट खाली छ, खाली छ,
यहाँ
एक एकवटा बालिदिनुहोस् न।
जाऊ आशु जाऊ, तिमीले दुईटा बाल्नुपर्छ जाऊ।
दाजुहरूलाई सम्झेर बाल्नु, जसको नाम यहाँ छ।
बुवा दाजुले सम्झेर आउनु यता एउटा बाल ल, यता काइँली आउनु, काइँली देखि आउनु
बुहारीलाई पनि एउटा दिनुहोस्, हाम्रो विकासलाई सम्झेर बाल्नु पऱ्यो बुहारीले।
यता पनि बाल्नु नानी।
मन होइन, ऊ काकीले दिनुपर्छ।
यिनीहरूमा दुईटा दिइ त।
स्पन्दन नि एउटा बाल
हजुरले चाहिँ विकासलाई सम्झेर बाल्नुहोस् ल।
काकीले यता बाल्नुहोस्।
काइँलीलाई त पुगेन, आयुष्मानले बालिहाल्यो।
पुग्छ पुग्छ, भइगएपछि ल।
यहाँ बाल्नुहोस्।
तेलमा डुबाइदेऊ बाबु, तेलमा डुबाइदिनु ल यसरी,
बाबाहरूलाई सम्झेर तेलमा डुबाइदिनु,
तेलमा डुबाइदिनु यसरी यसरी।
हातमा राखिदिनु। अब हजुरहरूले भक्तिभावको साथमा एकदम ध्यानलाई एकदम होइन आफ्नो मनमा कन्ट्रोल गरेर हल्ला नगरिकन
दिन्छ के भएको
हाम्रो मिसुईलाई, हाम्रो वचनहरूलाई मात्रै ध्यान दिनुहुनेछ। हातमा फुल लिएर लगाइदिनुहोस्, हामी अगाडि बढ्छौँ।
काहीँ लाने नि गुवा दिप ल नि म।